दर्शकवृन्द, यतिखेर हामी मेचीनगरको एउटा शिक्षा क्षेत्रमा सक्रिय एउटा अभिभावक भूमिका निर्वाह गरिरहनु भएको डम्बर रुचाल सरसँग हामी आज छोटो कुराकानी, समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँले चाहिँ झापाको मेचीनगर पालिका स्तरीय प्याब्सनको तेस्रो कार्यकाल पनि सफलतापूर्वक हालसालै सम्पन्न गरिसक्नु भएको छ र उहाँको 3 कार्यकाल कस्तो रह्यो र आगामी योजनाहरू के छ भन्ने विषयमा हामी तपाईँहरू माझमा पस्किन गइरहेका छौँ। डम्बर सर, तपाईँलाई स्वागत छ हाम्रो खबर पार्टीको यो अफिसियल पेजमा।
धन्यवाद, नमस्ते।
तपाईँले सफलतापूर्वक मेचीनगरको पालिका स्तरीय प्याब्सनको नेतृत्व सम्हालिसक्नु भएको छ। भर्खरै मात्रै तपाईँले निवर्तमान बन्नुभएको छ। के छ तपाईँको यो 3 कार्यकालको अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद युवराजी। अब प्याब्सन सङ्गठनको पालिका तहको यो प्याब्सन सङ्गठन मेचीनगरमा तीनवटा कार्यकाल सम्पन्न गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा यो क्षेत्रीय अवधारणा अन्तर्गत क्षेत्र नम्बर 3 थियो, क्षेत्रीय संयोजक भएँ। त्योभन्दा अगाडि विभिन्न तहमा बसेर काम गरेँ। त्यतिखेर शिला खोज्नु पर्थ्यो साथीहरूलाई। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने सङ्गठनमा आएर काम गर्ने के गर्ने कुरामा शिला खोज्नु पर्थ्यो भने पहिलो पहिलो कार्यकालमा लगभग लगभग एक्लै एक्लै हुन्थ्यो, साथीलाई टिपेर लिएर राख्नु पर्थ्यो। एकदमै त्यस पछाडि सक्रियतापूर्वक मेचीनगरका सबै विद्यालयहरू एकदमै क्रियाशील भएर सङ्गठनमा काम गर्न थाल्नुभयो। गतिविधिहरू एकदमै बढी सङ्गठित र क्रियाशील भयो। त्यसो हुँदाखेरि एकदमै राम्रो छ। तीनवटा कार्यकाल सम्पन्न गर्दै गर्दाखेरि मैले आफूले आफूलाई पनि एउटा तिखारिने मौका पाएँ, सङ्गठन बुझ्ने मौका पाएँ र साथीहरूको सबैको चाहिँ सहयोग पनि प्राप्त भयो, धेरै उपलब्धिहरू प्राप्त भए।
जस्तै तपाईँले नेतृत्व गरिरहँदाखेरि त्यति सजिलो थिएन, किनभने मेचीनगरको भूगोल ठुलो छ होइन। अब यो विभिन्न गाउँपालिका, गाउँ विकास समितिहरू, गाविसहरू मिलेर चाहिँ एउटा ठुलो नगरपालिका बनेको छ। यो सहज थिएन र सहज नभएको अवस्थामा पनि तपाईँले तेस्रो कार्यकाल पनि सफलतापूर्वक सम्पन्न गर्नुभएको हामीले बुझेका छौँ, सुनेका पनि थियौँ, देखेका पनि थियौँ। तर तपाईँले अहिले छोडिरहँदाखेरि सरसम्म त फेरि नेतृत्व हस्तान्तरण गर्न सक्नु भएन नि, यसको कारण चाहिँ के होला त?
यो एकदमै पेचिलो विषय नै हो। स्वाभाविक हो कि नेतृत्वको विकास एकदमै तीव्र रूपमा नेतृत्वको विकास भइसके पछाडि आकाङ्क्षीहरू र म एकदमै नेतृत्वमा रहन्छु र काम गर्छु सङ्गठनमा भन्नेहरू एकदमै ज्यादा जन्मिने हुन्छ र त्यो आकाङ्क्षीहरू ज्यादा हुन्छ। मेचीनगरमा एकदमै उर्वर भएर आयो। त्यसो हुँदाखेरि म पनि गर्छु भन्ने युवा साथीहरूदेखि लिएर अग्रज सबैजना चाहिँ संस्था प्रिन्सिपलहरू त्यो खालको आकर्षण मेचीनगरमा बनेर गयो। सङ्गठनमा त्यस्तो किसिमको चाहिँ तीव्र रूपमा नेतृत्वको विकास भएको कारणले गर्दाखेरि अन्तत प्रयत्न त के हो त भन्दाखेरि प्रयत्न त सर्वसहमतिमा लान कोसिस गर्ने नै हो, तर यो अन्तिममा के हुँदो रहेछ भने यो लोकतान्त्रिक प्रक्रियामा जानुपर्ने परिस्थिति पनि आउँदो रहेछ। त्यसले चाहिँ अरू बढी के गर्यो भने राम्रो चाहिँ गर्यो। अब यसरी कसरी बुझ्नुपर्छ भने एकदम राम्रो चाहिँ गर्यो, सबैलाई चाहिँ एकदम जागरुक बनाएर ल्यायो, अन्तरकुन्तर सबैतिर चाहिँ एकदमै सबै डाइमेन्सनमा बुझ्ने मौकाहरू पनि साथीभाइहरूले पाउनुभयो, निखारिएर जानुभयो, अरू सुसङ्गठित र एकदमै मजबुत बनेर जाने परिस्थिति बन्यो। अन्तिम पटकसम्म हामीले सहमतिको प्रयत्न गरेकै हो, तर विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि त्यो सहमति हुन सकेन र एउटा लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन भयो। वास्तवमा त्यो भएको
जस्तै अब तपाईँले बुझेको, तपाईँले हाँकेको सङ्गठन प्याब्सन मेचीनगर चाहिँ कस्तो छ, के हो यसको छोटोमा भनिदिनु न।
यस्तो छ। अब संरचनागत रूपमा कुरा गर्ने हो भनेदेखि प्याब्सन एउटा वेलफेयर अर्गनाइजेसन हो, निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन हो, जसले गुणात्मक शिक्षाको लागि नयाँ नयाँ अवधारणाहरू सहित काम गर्ने गर्दछ र विद्यार्थीहरू जनशक्तिहरू उत्पादन गर्छ। त्यो अन्तर्गत केन्द्रीय सङ्गठन, प्रदेश सङ्गठन, जिल्ला सङ्गठन र पालिका तहका सङ्गठनहरू हुन्छन्, होइन। सङ्गठनको संरचनागत कुरा त्यो हो। त्यो मध्येको मेचीनगर नगरपालिका एउटा मेचीनगर प्याब्सन सङ्गठन पालिका तहको सङ्गठन हो र यो एकदमै कस्तो हुन्छ भने सबै सरकारवालाहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्दै निजी तथा आवासीय विद्यालय सञ्चालन गर्ने संस्थापकहरू र निजी विद्यालयहरूको हक हित र सुरक्षाको लागि चाहिँ एडभोकेट गर्ने सङ्गठन हो एउटा, र एकदमै बढी धेरैभन्दा धेरैलाई रोजगार सिर्जना गर्ने र राम्रो आवश्यक राज्यलाई चाहिने जनशक्तिहरू उत्पादन गर्ने सङ्गठन हो। त्यो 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 गतिविधिहरूमा काम गर्ने सङ्गठन भएको नाताले सङ्गठन एकदमै सशक्त सङ्गठन हो र एउटा सरकारको एउटा दरिलो सङ्गठन, एउटा अङ्ग पनि हो भनेर बुझ्नुपर्दछ यसलाई।
जस्तै तपाईँले तेस्रो कार्यकाल पनि सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ, भर्खरै निर्वाचन पनि गराइसक्नु भएको छ, निवर्तमान भइसक्नु भएको छ। के छ तपाईँको यो 3 कार्यकालको अनुभव चाहिँ के छ त यो प्याब्सन मेचीनगरको?
यस्तो रहेछ, यो कम्फर्ट चाहिँ होइन रहेछ, एकदमै जटिलै रहेछ होइन। सुरुवाती चरणमा त म एकदमै अलिकति फ्रेस पनि थिएँ। यो एक्सटर्नल र इन्टर्नल दुईटा चुनौतीहरू हुन्छन् सङ्गठनभित्र। भनेको इन्टर्नल कस्तो हुन्छ भने आन्तरिक रूपमा चाहिँ यसका आन्तरिक गतिविधिहरू, आफ्नो कार्यक्रमहरू हुन्छ जसलाई सम्पन्न गर्न गराउनु पर्ने हुन्छ होइन, समय समयमा, जस्तै कि अतिरिक्त क्रियाकलाप अन्तर्गतका जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। त्यस पछाडि सांस्कृतिक कार्यक्रमहरू हुन्छ, विभिन्न सांस्कृतिक क्षेत्रहरूका चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ उत्पादन गरेर हामीले सांस्कृतिक कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस पछाडि खेलकुदसँग सम्बन्धित कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। यी चाहिँ आन्तरिक जिम्मेवारी र चुनौतीहरू हुन्। त्यसलाई चाहिँ एकदमै नयाँ ढङ्गबाट, नयाँ भिजनबाट लिएर जानुपर्ने हुन्छ। अर्को चाहिँ बाह्य चुनौतीहरू हुन्छन् सङ्गठनको। त्यो भनेको के हो त भन्दाखेरि राज्यका विभिन्न आयामहरूसँग, अङ्गहरूसँग हामीले समन्वय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, सरकारवालाहरूसँग होइन, र अन्य विभिन्न स्टेक होल्डरहरू हुन्छन्, उनीहरूसँग पनि हामीले सँगसँगै हिँड्नुपर्ने हुन्छ। यो चाहिँ बाहिरबाट आउने चुनौती, नीतिगत र कानुनी रूपमा आउने चुनौती होइन, सामाजिक आयामहरूबाट आउने चुनौतीहरू बाह्य चुनौतीहरू भए, भित्री चुनौतीहरू कार्य सम्पादनका चुनौतीहरू भए। यी दुईटै चुनौतीहरूलाई लिएर हिँड्दाखेरि अत्यन्त धेरै चुनौतीपूर्ण नै हुन्छ र एकदमै आफूले धेरैभन्दा धेरै समय दिनुपर्ने हुन्छ। यथास्थितिमा बसेर काम गर्ने हो भनेदेखि त त्यति धेरै चुनौती हुँदैन, जस्तो थियो त्यस्तै चलिआएकोलाई। तर यदि त्यसलाई सृजनात्मक बनाउने, एउटा म्यासेज दिने गरेको बनाउने, नयाँ ढङ्गबाट लिएर जाने होइन, समय अनुकूल एकदमै क्रियाशील रूपमा र सृजनात्मक रूपमा लिएर जाने हो भने नयाँ भिजनसहितको काम गर्नुपर्ने हुन्छ। त्यसका लागि बढी से बढी समय दिनुपर्ने हुन्छ। कतिपय अवस्थामा त एकदमै बढी आलोचित पनि हुनुपर्छ। त्यो नयाँ किसिमको काम गर्दा धेरै सक्रियताका साथ काम गर्दाखेरि आलोचित हुन्छै हुन्छ, आलोचित पनि खेप्दै आएकै हो। र तर चुप लागेर सामान्य ढङ्गबाट यथास्थितिका प्रोग्रामहरू सञ्चालन गरेर लिएर जाँदाखेरि आलोचित हुनु त्यति पर्दैन। यी सबै चुनौतीहरूलाई सामना गर्दै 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 आउँदाखेरि कुनै पनि सङ्गठनमा, कुनै पनि उसमा चुनौती बिनाको सङ्गठन त हुँदै हुँदैन। त्यस अर्थमा मैले सफलतापूर्वक नै सम्पन्न गरेको भन्छु। मात्रै के भयो भनेदेखि अन्तमा लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गरेर एउटा चाहिँ समिति निर्माण गरेर जानुपर्ने परिस्थिति मात्रै बन्यो। तर त्यो पनि उपलब्धिमूलक भयो। यस मानेमा कि धेरैभन्दा धेरै साथीहरू चाहिँ उत्पादन भएर आयो होइन। त्यसो हुँदाखेरि यो मेरो कार्यकाल म आफूले भन्नुपर्दाखेरि धेरै उपलब्धिपूर्ण भयो र त्यसलाई चाहिँ प्रभावकारी भएर सफलतापूर्वक अगाडि बढ्यो भन्छु। र मलाई यसले धेरै किसिमको एउटा लेसन पनि दियो र आफूले आफूलाई अरू बढी नेतृत्वमा लानको लागि एउटा अवसर पनि सिर्जना गर्यो भन्ने मैले ठानेको छु।
अब प्याब्सन मेचीनगरको अवस्था के हो त, अबको भविष्य के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यस्तो हुन्छ, एकदम सही कुरा भन्नुभयो कि जुनसुकै प्रक्रियाबाट आए पनि प्याब्सन मेचीनगरको अथवा प्याप्सनको साझा मुद्दाहरू छन्, साझा समस्याहरू छन्। त्यो भनेको साझा मुद्दा र साझा समस्या भनेको निजी विद्यालय सञ्चालकहरूको साझा मुद्दा हो, त्यो साझा समस्याहरू हुन्। साझा समस्या र साझा मुद्दाहरूमा प्याब्सन मेचीनगर एकताबद्ध एकै ठाउँमा रहन्छ, काहीँ कतै दायाँ बायाँ हुँदै हुँदैन होइन। तर कार्यकारिणी भूमिकाहरू जुन हुन्छन्, एउटा क्रियाशीलता जुन हुन्छ, एउटा जिम्मेवारीहरू जुन हुन्छ, त्यो चाहिँ त्यसको मात्रै बाँडफाँड भएको हो होइन। पुराना नेतृत्वहरू, पुराना साथीहरूले जति गर्नुभयो उहाँहरू पनि साझा मुद्दाहरूमा सँगसँगै रहनुहुन्छ। आफ्ना आन्तरिक रूपमा कार्य समाधानको जति पनि छ त्यसमा चाहिँ कार्यकारिणी भूमिका चाहिँ नयाँ कार्य समितिको हुन्छ। तर सहकार्य नगर्ने, सँगै नहिँड्ने होइन, समन्वय नगर्ने भन्ने चिज चाहिँ हुँदैन। किनभने त्यो चाहिँ हाम्रो साझा कार्यक्रम हो, साझा तपाईँको चाहिँ मुद्दाहरू हुन्। त्यसमा हामी प्याब्सन मेचीनगर सुसङ्गठित नै हुन्छ, एकै ठाउँमा हिँड्छ होइन।
यो ढङ्गबाट आफ्नो सङ्गठनको उद्देश्यहरू पुरा गर्छ र संस्थागत विद्यालय सञ्चालनका सम्पूर्ण चुनौतीहरूलाई सामना गरेर हिँड्नको लागि सबै संस्थाका प्रिन्सिपलहरू, खास गरेर तपाईँले अघि भनिहाल्नुभयो कि बाउन्डागीमा एउटा भूगोल छ एउटा, काकरभिट्टामा, इँटाभट्टामा, धुलाबाडीमा, चारडामा, यी भूगोलहरूमा छरिएर रहेका जम्मा 36वटा स्कुलहरू, 35-36वटा स्कुलहरू हामीसँग छन्, जसमा ठुला ठुला जोइन्ट भेन्चर कम्पनीहरू छन् भने कतिपय स्कुलहरू चाहिँ एकदमै ग्रामीण क्षेत्रमा मफसलका स्कुलहरू छन्। यी सबैका हितका लागि सङ्गठन अगाडि बढ्छ र हामीहरूको कोअर्डिनेसन एकदमै राम्रो रहन्छ। एकताबद्ध ढङ्गबाट साझा मुद्दामा प्याब्सन मेचीनगर अगाडि बढ्छ।
जस्तै हामीले बुझिरहँदाखेरि मेचीनगरमा चाहिँ डम्बर रुचाल सरको नेतृत्व, तपाईँले हाँकेको टिम एकदम राम्रो छ भन्ने हामीले प्रतिक्रिया बाहिर पाएका थियौँ। जस्तै तपाईँले अब यो विधानले गर्दाखेरि तपाईँले योपालि मेचीनगरको नेतृत्व छोड्नुभएको कि तपाईँलाई साथीहरूले जिल्लामा या माथिल्लो तहमा जानुपर्छ तपाईँ जतिको मान्छे भनेर चाहिँ तपाईँलाई मेचीनगरमा अहिले होल्ड गराएको हो?
एकदमै राम्रो कुरा। मूलत तीनवटा कार्यकाल भनेको लगभग लगभग 9 वर्षभन्दा बढी मैले प्याब्सन मेचीनगरमा काम गर्दै गर्दा पहिलो पटक सर्वसम्मत क्षेत्रीय संयोजकको रूपमा आएँ, त्यस पछाडि दोस्रो पटक निर्वाचनबाट आएँ, निर्वाचनबाटै आएँ म। दोस्रो कार्यकालमा चाहिँ निर्वाचनबाट मलाई चाहिँ नेतृत्व दियो र तेस्रो कार्यकाल फेरि सर्वसम्मत भयो होइन। यो प्रक्रियाबाट आउँदै गर्दाखेरि अब चाहिँ एकदमै बढी से बढी नेतृत्वको विकास भएर गयो। अब मैले एकातिर प्याब्सन मेचीनगरमा फेरि पनि दोहोऱ्याइरहँदा रोइरहँदाखेरि आउने नेतृत्व साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूले त्यो उहाँहरूको लागि बाटो खुल्ला रहेन, उहाँहरूको आफ्नो क्षमता सिप प्रयोग गर्ने परिस्थिति रहेन। त्यस अर्थमा प्याब्सन मेचीनगरका सबै साथीभाइहरूले तपाईँ चाहिँ अब जिल्ला नेतृत्व गर्नुपर्छ प्याब्सन मेचीनगरको प्रतिनिधि गर्दै, किनभने सङ्गठनलाई तपाईँको आवश्यकता छ र तपाईँ उपल्लो कमिटीमा जाँदै गर्दाखेरि हाम्रो पनि एउटा गार्जेनसिप हुन्छ र तपाईँसँग भएको क्षमता सिपलाई चाहिँ अरू बढी प्रयोग गरेर निजी तथा आवासीय विद्यालयका अन्तर्गतका विद्यालयहरूको हक हितको लागि चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने गरेको सुझाव दिएर नै प्याब्सन मेचीनगरका साथीहरूले सबैले बाटो खुल्ला गर्ने अनुरोध गर्नुभयो। त्यस मानेमा अब जिल्ला स्तरमा पनि करिब करिब 14-15वटा पालिका छन् जिल्लामा झापामा, सबै साथीभाइहरूले उभै आउनुपर्छ भन्ने गरेको सुझाव पनि रह्यो। यो दुईटा अर्थमा चाहिँ विधान त के हुन्छ भने विधान भनेको त अन्तत सहमतिमा गएर चाहिँ तत्काल परिवर्तन गरेर पनि नेतृत्व फेरि पनि लिएर जान सकिने परिस्थिति पनि रहन्छ। तर यो दुईटा कारणले मेचीनगरका सबै साथीभाइहरूले आग्रह गर्नुभयो होइन। दोस्रो चाहिँ जिल्ला तहबाट पनि उभै आउनुपर्छ भन्ने गरी आवश्यकता महसुस गर्नुभयो र मैले नयाँ साथीहरूलाई नै छोडेर जानुपर्छ भन्ने निर्णय गरेँ। यस अर्थमा चाहिँ मैले नयाँ कार्य समिति निर्माण गरेर छोडेको हो।
जस्तै अब अन्त्यमा हामीले प्रश्न गर्न छुटाएको र तपाईँले भन्न केही छुटेको छ भने भनिदिनुहोस्।
यस्तो छ, अब यहाँ समग्र मेचीनगर प्याब्सन आबद्ध साथीहरू हुनुहुन्छ र सामाजिक स्टेक होल्डरहरू हुनुहुन्छ होइन। यसलाई नजिकबाट हेर्नु भएको छ। मेचीनगर प्याब्सनलाई पहिला सोधेको थियो, परिचय थिएन, कसैले चिन्दै चिन्नुहुन्न थियो होइन, त्यस कारणले गर्दा थाहा थिएन। तर कसरी थाहा हुँदै गयो भनेदेखि प्याब्सन पनि रहेछ है, मेचीनगर प्याब्सन पनि रहेछ र यो एकदमै सशक्त रहेछ है भन्ने कुरा चाहिँ समाजका सबै स्टेक होल्डरलाई थाहा भयो। किन थाहा भयो त भन्दाखेरि यसले गरेका चुनौतीपूर्ण गतिविधिहरू जस्तै बृहत सांस्कृतिक कार्यक्रमहरू हामीले खुल्ला रूपमा इँटाभट्टामा चाहिँ गऱ्यौँ एकपल्ट, बौणाईमा चाहिँ बृहत सांस्कृतिक कार्यक्रम गऱ्यौँ जहाँ चाहिँ सामाजिक स्टेक होल्डरदेखि हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूलाई बोलायौँ र सँगसँगै के पनि गऱ्यौँ भने हामीले नयाँ नयाँ अवधारणाहरू लागू गऱ्यौँ जुन चाहिँ चुनौतीपूर्ण थियो र खर्चिलो पनि थियो होइन। भनेको नयाँ अवधारणा भनेको कस्तो हो त भन्दाखेरि नयाँ मूल्याङ्कन विधि जुन हुन्छ, यो अब विद्यालयमा विद्यार्थीहरू हुन्छन्, 36वटा विद्यालयबाट सहभागी आउँछन् अनि फर्स्ट र सेकेन्ड हुन्छ 3वटा विद्यालय, बाँकी चाहिँ सबै कालो अनुहार लगाएर चाहिँ फर्किनु पर्ने हुन्छ। उनीहरूसँग प्रतिभा हुन्छ र पनि केही न केही चाहिँ नयाँ नयाँ प्रतिभाहरू हुन्छ तर पनि फर्केर जानुपर्ने हुन्छ। त्यो मनोवैज्ञानिक रूपमा चाहिँ न्याय थिएन। त्यो हिसाबले हामीले नयाँ मूल्याङ्कन विधि प्रयोग गरेर सांस्कृतिक कार्यक्रमहरूको के अरे प्रतियोगितामा पनि लागू गऱ्यौँ, अतिरिक्त क्रियाकलापमा पनि लागू गऱ्यौँ र अन्य खेलकुद क्षेत्रहरूमा पनि प्रतिभा अनुसारको चाहिँ प्रशंसा गर्नुपर्छ र पुरस्कृत गर्नुपर्छ भन्ने किसिमको मूल्याङ्कन विधिहरू लागू गर्दाखेरि त्यो चाहिँ प्याब्सन मेचीनगरले लागू गरेकै नयाँ विधि थियो, जसले गर्दा त्यो विधि अहिले सामाजिक स्टेक होल्डर र राज्यका केही अङ्गहरूले पनि त्यसलाई एडाप्ट गर्ने, त्यसलाई लागू गरेर जाने दिशातिर जान थालेको छ, त्यो बहसमा गयो। यो सिकाउने, यो चाहिँ अवधारणा ल्याउने काम चाहिँ प्याब्सन मेचीनगरले गर्यो। यस अर्थमा नजिकबाट चाहिँ चिन्नुभयो होइन, प्याब्सन मेचीनगरलाई सबैले चिन्नुभयो, जान्नुभयो। त्यसो हुँदाखेरि अब यसरी चिन्दै गर्दाखेरि, यसरी एउटा मेसेज दिँदै गर्दाखेरि, परिचित हुँदै गर्दाखेरि, स्थापित हुँदै गर्दाखेरि स्वाभाविक रूपमा सबैले नजिकबाट हेरेर हुनसक्छ कि सबै कुराहरू चाहिँ अब सहमतिमा गइदिएको भए हुन्थ्यो होइन, विवादास्पद नबनाइदिएको भए हुन्थ्यो भन्नेहरू पनि कसै कसैको काहीँ काहीँ अन्तरकुन्दर कुराहरू सुन्छु। र मेरो अनुरोध के छ भने संस्थापक प्रिन्सिपल साथीहरूलाई पनि यो स्वाभाविक प्रक्रिया भन्नुपर्छ, उहाँहरूले त्यसरी बुझ्नुपर्दछ। र सामाजिक स्टेक होल्डरहरूले पनि, जति स्टेक होल्डरहरू हुनुहुन्छ, सरकारवालाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो स्वाभाविक प्रक्रिया हो, यसले चाहिँ अरू बढी उत्पादन गरेर अरू बढी परिचित गरायो, स्थापित गरायो भन्ने गरी बुझिदिनु पर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। र प्याब्सन मेचीनगर फेरि पनि सशक्त रूपमा नै अगाडि बढ्नेछ, साझा मुद्दाहरूमा एकताबद्ध ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुरा बुझिदिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। यो नै मैले अन्तिम पटक सबैलाई चाहिँ यो भन्नुपर्दछ।